आजको हाम्रो यात्रा चाहिँ बातुकेबाट थोरै अगाडि 9-10 किलोमिटरको दूरीमा रहेको तामान तासिक श्री बातु श्री गोम्ब्याक पार्क भन्ने ठाउँमा एकदम रमाइलो पार्क रहेछ, हरियाली दृश्य छ भन्ने सुन्नामा गुगलमा देखेर त्यही पार्कमा घुम्न जाने प्लान बनाएर रुमबाट निस्केका छौँ। अब हेरौँ पार्कको कस्तो छ त, पार्कको रमणीय दृश्य, प्राकृतिक भ्यू, सुन्दर शान्त अनि वातावरण, एकैछिन भयो भने रमाउँ भन्ने विचारले हामी चाहिँ रुमबाट निस्किसकेको छौँ। अब बातु केपदेखिको हामी करिब 15-20 मिनटको यात्रामा तामान तासिक श्री गोम्ब्याक पार्कमा पुग्नेछौँ र त्यो पार्क तपाईँहरूलाई पनि सँगै घुमाउनेछौँ। र भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। भिडियो अन्तिमसम्म हेरेर चाहिँ च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँबाट फ्लोमा हेर्दै जाउँ है त। यहाँ पम्पमा काम गर्ने बङ्गाली भाइहरू जहिले म यहाँ आउँदाखेरि क्यामेरा बोकेर हिँडेर भएर हाई गर्दैछन्। हेलो हेलो, ठिक छ भाइ। अब हामी चाहिँ यहाँभित्र एटिएममा गएर थोरै बाटो खर्च निकालेर त्यसपछि हामी तामान तासिक श्री गोम्ब्याक भन्ने पार्कको यात्रामा निस्कनेछौँ। अब चाहिँ बाटो खर्च पनि निकालियो र हामी अब एकैछिन यहाँ ग्राब बुकिङ गरेर बुकिङ भइसक्यो, अब ग्राबको पर्खाइमा छौँ। लु है त, हामीले चाहिँ ठ्याक्कै 10 करोडमा किनेको कार पनि आइपुग्यो। अब यो कारमा हामी 10 करोडको कारमा सरर यात्रा नेसनल पार्कतर्फ है त। हजुर, मैले के पार्क भने अरे? पार्कको नामै छिनछिनै बिर्सिने समस्याले गाह्रो भयो। के अरे तामान तासिक सेरी गोम्बाक पार्क। फाइनली हामी चाहिँ पार्कमा आइपुग्यो अहिले। अब पख्ने एकछिन, बस पनि चल्दो रहेछ नि दाजु यहाँ। अनि हजुर पार्कमा ल, अब पार्कमा छिर्ने कता भयो दाजु? अब पार्कको अगाडि आइपुग्यो। अब पार्कभित्र छिर्नलाई अब कतापट्टिबाट छिर्ने हो? अब यहाँ टिकट छ कि टिकट काट्नुपर्ने हो कि टिकट नकाट्नुपर्ने हो थाहा छैन। हामी पनि फर्स्ट टाइम पार्क गुगलमा हेरेर पार्क निकै रमाइलो देखेर पार्कको दृश्य अवलोकन गरौँ भन्ने विचारले आएको हो। अब टिकट छैन क्यारे दाजु है। हेर्दै जाउँ एकछिन पार्कमा कस्तो छ त पार्कको यहाँ वरिपरिको दृश्यहरू सबै कैद गर्नेछु म। भिडियो अन्तिमसम्म हेर्नुपर्छ है साथीहरू।
लु त हेरौँ त, मैले भनेको होइन रमाइलो छ भनेर। मलाई पनि गुगलमा हेरेको भरमा त त्यति विश्वास लागेको थिएन, कस्तो होला पार्क भन्ने जस्तो भइरहेको थियो। तर यहाँ आएपछि लाग्यो कि साँच्चीकै पार्क त पार्कै रहेछ। हामी नेपालकै कुनै ठाउँमा घुमिरहेको जस्तो। यहाँ चाहिँ यो पोखराको फेवाताल जस्तो यति अल्गो ड्याम थुनेर जमाएको रहेछ पानी चाहिँ। यो नेचुरल बग्ने खोला नै हो यो, फेरि कुनै मेसिनले तानेर पानी जम्मा गरेको होइन रहेछ है। यो चाहिँ नेपालमै घुमेको महसुस दिलाउने। पानी त पोखरीको पानी त अलि फोहोरै छ, तर फोहोरै भए पनि वरिपरिको हरियालीको चिसो हावा, रुखबुट्टाले छोडेको अक्सिजनसँगै रमाउनलाई तपाईँहरू पनि यो बातु केपकै आसपासमा हुनुहुन्छ, यदि केएल एरियातिर हुनुहुन्छ भने धेरै टाढा छैन। एकदम एक दिनको छुट्टीमा पनि, अब हामीलाई त छुट्टी मिल्दैन नै, तर तपाईँको प्राय कम्पनीको साथीहरूको त हप्तामा एक दिन छुट्टी हुन्छ। त्यो हप्ताको एक दिन छुट्टीलाई चाहिँ राम्रो सदुपयोग गर्न सकिन्छ। यहाँ आएर चाहिँ एकदम स्फूर्ति, छुट्टै एनर्जी, एक हप्ता काम गरेको थकान चाहिँ सल्यात्तै भाग्ने रहेछ। साथीहरूलाई यहाँ भिडियोमा बनाएर देखाउँदाखेरि त अब त्यति कस्तो कस्तो लाग्न सक्छ, आफै आएर स्वयं प्रत्यक्ष घुमेको छुट्टै महसुस अनुभूति हुनेछ। एकदमै शान्त, हामी नेपालकै कुनै ठाउँमा घुमिरहेको महसुस हुनेछ। अब यहाँबाट चाहिँ जङ्गल आयो, यता माथितिर जङ्गल जाने बाटो रहेछ। यता चाहिँ हाम्रो अहिले चाहिँ तल पोखरी हो, त्यहाँदेखिको यो स्टेप चढेर यहाँ माथि आइपुगेको छु अहिले चाहिँ। यहाँबाट देख्ने दृश्य भनेको बाहिरपट्टि यस्तो छ। यहाँबाट चाहिँ यो पारीको डुवर भइगयो। यहाँदेखिको यतापट्टि फेरि रहेछ अलिकति, यता तेर्सो जाने बाटो रहेछ। यो बाटो चाहिँ कहाँ पुग्दो रहेछ हेरौँ है त, जङ्गलभित्रतिर छिर्ने बाटो छ कि के हो। साइलो म चार घरे माया नमारे। पुरा स्मेल पनि हाम्रो गाउँघरमा जङ्गलमा बर्खायाममा हिँडेको जस्तै स्मेल आउँदो रहेछ। के छ त यतातिर खै, यता त्यस्तो खासै केही छैन, बाटो मात्रै, बाटो पनि यहीँसम्म मात्रै। यहाँबाट उता त जङ्गल, डर लाग्छ जङ्गलभित्र छिर्नु। यहाँ त फेरि यत्रो ठुलो ठुलो बडेमानको अजिङ्गर सापहरू आउँछ। ल हिँड्नु ल, जाउँ ल। यहाँबाट हामी चाहिँ यताको दृश्यहरू के कस्तो छ त हेर्दै हेर्दै सरर जाँदैछौँ। मच्छर धेरै लाग्दछ दाजु, सुनसान वातावरणमा यसो एक दिनको छुट्टी नै भए पनि यस्तो ठाउँमा हो नि त आउनु दाजु, कम्तीमा मनलाई आनन्द शान्ति त मिल्छ यार। कति यो गाडीको घाइँ घुइँमा त्यही पङ्खाको हावा मात्रै खाएर भने कहिले यस्तो नेचुरल हावा पनि खानुपर्छ क्या। वा अँगेरी थाहा छ यो दाजु, अँगेरी भनेको? यसको दाना छ त बोट, उयो दाना फलिरहेको दाना
खान्छ।
पाकेको रहन्छ, खान्छ नि, कस्तो दामी हुन्छ नि। ल अँगेरी, मलेसियामा अँगेरी हेरौँ है साथीहरू। ल मलेसियाको अँगेरी पाकेको छैन रहेछ अहिले।
सुरुवाल लाउनु भएन, लामखुट्टेले खुब किस गर होइन दाजु, गरोस् न गरोस्, कति खान्छ र त्यसले लामखुट्टेले पनि। त्यसलाई पनि बिचरा यही यसो घुम्न आउने मान्छेहरूको रगत खाएर त त्यो पनि अगाउने हो नि। अब यहाँ अरू केही छैन त्यसले खानेकुराहरू। पानी सर र कल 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 बगिरहेछ, यसरी माथिबाट झर्दैछ पानीहरू। हरि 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 शरणम। युट्युब चलाएर युट्युबबाट चाहिँ दुई चारजना साथीहरू, दुई चार सौ साथीहरू बटुलेर यसो युट्युबलाई अलिक ग्रो गर्नु पऱ्यो भनेको कोही साथीहरूले सब्सक्राइब नगरिदिने, कति साथीहरू कमेन्टमा ब्याग दिनु भनेर, न्यू फ्रेन्ड ब्याग दिनु भनेर आउनुहुन्छ। अनि ब्याग दियो, ब्याग दिएकै एकछिनमै अनसब्सक्राइब भएर कुले लाम ठोकिदिने, अनि के गरी गरी खानु। फेरि उनीहरू अनसब्सक्राइब भएर जानेहरू पनि युट्युबमा म पनि सब्सक्राइब बटल्छु केही गर्छु भनेर आएको हुन्छ, अनि आफ्नो चाहिँ सब्सक्राइब बढ्दैछ अरे, अनि अरूको चाहिँ नबढ्दैछ, अरूलाई चाहिँ नहुँदा हुन्छ घट्दा हुन्छ। यस्तो सोचा भएपछि प्रगति कहिले हुन्छ नि? 2 महिना 3 महिनामा मोनिटाइज गर्छ अरूले। माथि जाउँ न एकचोटि, माथि जाउँ, माथि गर्छ अरूले। मैले 1-1.5 वर्ष हुन लाग्यो, बल्ल 400-500 जना, त्यो पनि नमस्कार नमस्कार गरेर ढोगेर 400-500 जना पुर्याएको छु। भिडियोको क्वालिटी पनि नभएर होला हुन त, तर भिडियोको क्वालिटी त अलिक सब्सक्राइबहरू बढ्दै गएपछि त अलिक बनाउनु पनि जाँगर लाग्छ नि त। जाँगर भन्दा नि एक त अब ड्युटी सँगसँगै अब भिडियोलाई पनि मेन्टेन गर्नुपर्ने हुन्छ, अलिक बाहिरतिर हिँड्ने टाइम पाइँदैन। यसो भ्याएको बेलामा त नजिक नजिकको ठाउँको समावेश त गर्दैछु। ल है सबै साथीहरूले हेल्प गरौँ है, हेल्प गरौँ सबैले, एकले अर्कालाई फुल सपोर्ट गरेर अगाडि बढौँ है त। यो के को रुख हो दाजु? हेर्दाखेरि सल्लाहको रुख जस्तो छ तर खयरको रुख जस्तो छ है। हजुर हजुर, जङ्गल तीसम्म मात्रै होला, यो माथि पनि धेरै छैन होला के। राम्रो हेर्दै आउनु है दाजु, सापहरू हुन्छ नि फेरि त जङ्गलमा पुरा। मान्छेहरू त कोही नआउँदो रहेछ यतातिर। कामले घाँस, सेतो कामले, सेतो कामले घाँस कति छ हौ? ए हो त रहेछ त यार। अनि यहाँ माथि त बस्ती पो रहेछ पुरै। अँ हेरौँ न एकछिन बस्ती पनि। ल पार्कबाट निस्केर पुरै फुत्तै बस्तीमा निक्लेछौँ। अब यो बस्ती घुमेर त के गर्नु, तैपनि आयो होला अलिकति सानो दृश्य कैद गरेर जाउँ बस्तीको पनि। कस्तो सुन्दर शान्त आनन्द बस्ती रहेछ हौ। दाजु कस्तो आनन्द सुनसान रमाइलो बस्ती रहेछ हौ यहाँ। तिनकौलीको रुख यहाँ नाम दिएको छ। माथि माथि अझ राम्रो होला भन्दै आएको त माथि आउँदाखेरि त पुरै बस्तीमा पनि निक्ल्यौँ त। अब पार्क पनि यही मात्रै रहेछ, वरिपरि मात्रै रहेछ। हजुर ए रुखहरू के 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 दाजु हेर्दा अब यसो हेर्दा शनिको रुख जस्तो पनि छ, निम्बुको पात होइन यो, शनिको रुख जस्तो छ यसो हेर्दाखेरि, धम्म परेको देख्दाखेरि ठिक छ त। बस्तीमा पनि रमाइलो बस्तीमा आइयो।
यस्तै त भिडियोहरू कैद गर्ने भने आज नाइट ड्युटी जाने बेलुका दिउँसोमा फुर्सद भयो, अघि रातभरि पनि सुतेको, अनि अब रातभरि सुतेपछि त दिउँसो सुतेर नि भएन। अब सुत्दा त हुने हो दिउँसो, रातिमा निद्रा लाग्थेन, तर एकै दिनको रात त निद्रा त मजाले खप्न सकिन्छ। यसो नजिक हुँदैतिर कतै कतै घुमघाम गर्न जाउँ, शीतल पनि हुने, यसो माइन्ड पनि फ्रेस हुने। ड्युटी गर्दा गर्दा सधैँ सधैँ ड्युटी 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 ड्युटी, ड्युटीबाट आइज पक्का खा सुत मात्रै। अनि आज चाहिँ टाइम मिलेको भएर ठ्याक्क यसो गुगलमा हेरेको नजिकै पार्क के रहेछ भनेर, यो तामाङ के नाम चाहिँ बिर्सिहाल्छु म, तामाङ सेरी गोङब्याग के भन्ने पार्क नाम देखेँ गुगलमा, सर्च गरेर हेरेको राम्रै रहेछ पार्क, ल जाउँ भनेर दाजुलाई फकाएर आज पार्कतिर घुम्न आएको। पार्क चाहिँ अब यस्तै हो, हरियाली ठाउँहरू देखिने हेर्ने, अब अरू त के हुनु। प्रेमको रोमान्स गफहरू गर्नको लागि चाहिँ एकदम सुन्दर शान्त ठाउँ छ। टिकट सिकट लाग्दैन, आउनु गाडी भाडा मात्रै। टिकट लाग्छ होला जस्तो लागेको थियो मलाई चाहिँ पहिला उ गर्दाखेरि हेर्दाखेरि, तर यो चाहिँ फेरि 24 आवर्स बुक्का, राति पनि दिउँसो पनि जति बेला पनि खुल्लै हुने रहेछ यो।
बत्ती नै छैन।
अनि यो सोलर बत्तीहरू के त? अनि प्रेमिल जोडीहरू आउने राति त हो त नि। दिउँसो त अब यसरी मान्छे हुन्छ, यसरी घुमिरहेको हुन्छ, हामी जस्तै मान्छे यहाँ कति आउँछ होइन? सोलर बत्ती त जोडिरहेको सबैतिर। हो पारिपट्टि चाहिँ पुरै यो लेकतिर पानी परेर बर्खायाममा पलाउने उन्यु सोतर उन्यु पलाउने ठाउँ जस्तो पुरै पलाएको छ। पारी त नजाउँ होला दाजु यार, गर्मी यस्तो घाम छ, यस्तो घाममा के हिँड्नु बिच्चामा लखर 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 थिए। यहीँबाट झरौँ। पारिपट्टि चाहिँ पुरै बर्खायाममा जङ्गलमा पलाउने सोतरहरूले छपक्कै छ। करिबन करिबन पार्किङ लगभग सबै घुमेर सकिन लाग्यो। अब घाम छ टन्टलापुर, तर पनि यो घाममा पनि यसरी बाहिर आउँदा चाहिँ हावा पनि सरर आउने, यो पोखरीको छेउ भएर होला सायद हावा पनि सरर आउने, हिँड्नु त खुब मजा आउँदो रहेछ। हल्का छाला चाहिँ घामले अलि सेकेको जस्तो लागिरहेछ, तर पनि हिँड्नुलाई खुब मजा आइरहेछ। त्यही भएर म चाहिँ घाम नभनिकन पुरै फनफनी घुमेर आएर अब एकैछिन यहाँ बसेर चाहिँ वरिपरिको दृश्य अवलोकन गर्दै सररती पोखरीको डिलमा बसेर हावा खाउँ। हामी चाहिँ यहाँ चौतारीमा, चौतारी त के चौतारी भन्ने, जस चौतारी जस्तै भनौँ न हाम्रो लागि। यहाँ बसेर निकै बेर हावा खाइयो। हावा खाइयो। अब हावा खाएर यहाँबाट अब लगभग लगभग पार्क पनि घुमिसक्यो।
कति घुम्ने अब एकै ठाउँको भिडियो एकै ठाउँको कति गर्ने। बल्छी लिएर आउनु भयो, बल्छी खेल्न पाउने रहेछ, बल्छी लिएर आइएन। अब यहाँबाट हामी चाहिँ लाग्यो अब फर्किने तर्खरमा हो। अब फर्किँदाखेरि हामी फेरि वल्लो कुनाबाट घुमेर जान्छौँ। वल्लो कुनाबाट पल्लो कुनासम्म घुम्दै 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 फेरि वल्लो कुना र पल्लो कुना भनेपछि अब यहाँबाट हामी सरर हुँदै ऊ पारी गाडी कुदिरहेको छ पारी, त्यो गाडी कुदेको ठाउँमा तल निस्केर हामी यहाँबाट रुमतिर प्रस्थान गर्छौँ। एकदम मन आनन्दित भयो। अब अलिक एक महिना फुल ड्युटी गरेको थोरै भए पनि थकान पनि मेटिएको महसुस भयो र माइन्ड पनि एकदम फ्रेस भएको अवस्था छ। अब चाहिँ हामी रुमतिर फर्किँदै गरेको अवस्था। हाम्रोमा नेपालमा नरिवल रोप्दा उम्रिँदैन, यहाँ नरिवल यस्तो नरिवलको दानाबाट फुटेर यसरी बिउ आइरहेछ। ल अब चाहिँ हामी सबै पार्कको वरिपरि सबैतिर घुमघाम भ्याएर अब चाहिँ फर्किने तर्खरमा। अब चाहिँ हामी बिहान पनि यही ठाउँबाट प्रवेश गरेको, यही गेटबाट गाडी जाँदैछ अगाडि, यही ठाउँबाट हामी बिहान पनि प्रवेश गऱ्यौँ भने अब फेरि हामी यहीँबाट बाहिरिँदैछौँ। Let's go दाजु। अब हामी आज चाहिँ यहाँबाट यो पार्कको नाम के अरे दाजु? तामान तासिक श्री गोम्बाक, तामान तासिक श्री गोम्बाक। यो ठाउँको नाम चाहिँ यो छ। सर्च गऱ्यो भने सहजै सजिलै आउँछ, बिना शुल्क मजाले आएर घुम्न पाइन्छ। दुई चारजना साथी बाँधेर आउनु भने घुम्नलाई मजाले घुम्न पाइन्छ। यो ठाउँको लोकेसन चाहिँ यो हो, लोकेसन तामान तासिक श्री गोम्बाक। यो ठाउँको लोकेसनमा चाहिँ सहजै आउन सकिन्छ भन्दै यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र भिडियो हेरिसकेपछि अन्तिममा च्यानललाई सब्सक्राइब र भिडियो मन परे लाइक, मन नपरे कमेन्ट छोडेर जानुहोला। तपाईँहरूको एउटा लाइक एउटा सब्सक्राइबले मलाई अरू पनि भिडियो आगामी दिनमा भिडियो बनाउनु हौसला जाग्नेछ भन्दै आजलाई चाहिँ सबैसँग बाई बाई।